यति बेला मसँग संवाद गर्नको लागि विश्लेषक माधव पराजुली हुनुहुन्छ। माधव सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले कसरी हेरिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, विशेष रवि लामिछाने, बालेन शाह जहाँ गयो त्यहीँ भिड छ, आकर्षण त्यो ढङ्गको देखिएको छ।
हजुर,
बालेन शाह फागुन 21 गते पछाडि भावी प्रधानमन्त्री भन्ने हिसाबले अथवा अबको प्रधानमन्त्री बालेन शाह भनेर राष्ट्रपालले त्यही ढङ्गले उम्मेदवार अगाडि बढाएको छ बालेन शाहलाई, होइन? भनेपछि फागुन 21 गते पछाडिको प्रधानमन्त्री बालेन शाह नै हुन् त अब?
फागुन 21 को निर्वाचनबाट अत्याधिक मतले रासपा पहिलो पार्टी बन्ने सम्भावना नजिक नजिक देखिन्छ अहिलेको माहौलले।
हजुर। हजुर।
त्यसपछि जो रासपाले प्रस्ताव गरेको बालेन शाहलाई भावी प्रधानमन्त्रीको जुन प्रस्ताव गरेको छ भने यसलाई पक्कै पनि रासपाबाट हुने सरकार र सरकारको नेतृत्व गर्ने बालेन शाह नै हुन् भन्ने कुरामा चाहिँ अहिले दुई मत छैन।
बालेन शाहले जित्छन् त्यसो भए केपी ओलीलाई झापामा पछार्छन्।
अहिलेको अवस्था जो सामाजिक सञ्जालमा आएको अडियो भिडियोलाई हेर्दा र स्थानीय जनताले चाहिँ केपी ओलीमाथि गरेको जुन खालको चाहिँ क्रिया प्रतिक्रियालाई चाहिँ मध्यनजर गर्ने हो भने अहिलेको अवस्थामा झापामा जित बालेन शाहको निश्चित छ।
त्यहाँ त अरू पनि छन् नि, श्रमशक्ति पार्टीको उम्मेद्वार सहसचिव समी तामाङ छन्, प्रचण्ड नेतृत्वको प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट पूर्व विद्यार्थी नेता, युवा नेता, जुझारु नेता भनेर रञ्जित तामाङलाई चिनिन्छ, उनी पनि छन्।
हजुर हजुर,
उनीहरूको चाहिँ के नामो निशानै रहँदैन त?
यस्तो हो, उहाँहरू पनि प्रतिस्पर्धामा आउने कुरा स्वाभाविक हो, तर पनि अहिलेको अवस्था चाहिँ पहिलो बालेन, दोस्रो केपी ओली देखिन्छन् अहिलेको अवस्थालाई हेर्ने हो भने।
मान्छे बालेन शाहले चुनाव सहजै जित्छन् केपी ओलीलाई, होइन?
अहिले जुन खालको चाहिँ माहौल त्यहाँका जनतासँग प्रत्यक्ष संवाद हुँदाखेरि बालेन शाह भावी प्रधानमन्त्री सुनिश्चित जस्तो अवस्था देखिन्छ।
तपाईँले बुझ्दाखेरि तपाईँले धेरै कुराहरू गर्दै आउनु भएको छ, बोल्दै आउनु भएको छ बालेन शाहको विषयमा।
हजुर,
बालेन शाह तपाईँले बुझ्दाखेरि कस्तो नेता हो?
सबैभन्दा बालेन शाह एउटा थोरै बोल्ने र केही गरेर देखाउनु पर्छ भन्ने चाहिँ एउटा जुझारु व्यक्ति भन्ने कुरा मलाई एउटा लाग्छ। अर्को दोस्रो कुरो चाहिँ के हो भने बालेन शाहले तत्कालीन अवस्थामा जुन बेला मेयरको भोट माग्दै अगाडि बढ्ने बेला पनि बालेन थोरै बोले, केही गरेर देखाए, जो उदाहरण काठमाडौँ महानगरपालिकाका चोक चोक र गल्ली गल्लीमा बालेनको प्रशंसा गर्नेहरू पाइन्छ।
मान्छे बालेन शाहको जसरी काठमाडौँ महानगरको मेयर हुँदा काम गरे त्यही नै प्रमाण हो, त्यसो भए सफलताको प्रमाण हो त्यो।
एउटा सुरुवात त्यहाँबाट हो भने अब देशको प्रधानमन्त्री बालेन शाह भइसकेपछि पक्कै पनि युवा शक्ति, युवा जोस, युवा जाँगरमा परिवर्तन सहितको एउटा राम्रो देश विकासको चाहिँ खुड्किलो सुरुवात हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो बालेन शाह तपाईँ आफैले भन्नुभयो कम बोल्ने भन्नुभयो, तर बालेन शाहले कतिपय प्रश्नको जवाफ नदिएको, नबोलेकै कारण, जनतासँग आँखा नजुधाएकै कारण यस्तो मान्छेलाई अभिभावक बनाउँदा भोलि झन् समस्या पर्न सक्छ भनेर भन्नेहरू पनि छन् नि, कसरी हेर्नुहुन्छ यसलाई?
यस्तो हो, धेरै बोल्नेले पनि 3 चोटि प्रधानमन्त्री खाँदाखेरिसम्म झापाको आफ्नै क्षेत्रका होइन, आफ्नै क्षेत्रका नागरिकसँग समन्वय नगरेको र नबोलेको कुरा त अहिले सामाजिक सञ्जालमा आइरहेको छ त।
चारचोटि भए उनी त, केपी ओली त चारचोटि भइसके।
धेरै बोल्नेले चाहिँ भेट्याएका छन् र रहेनछन् नि त, एउटा बास रहेनछन् भन्ने कुरो त त्यहाँका जनताले देखाइदिए।
ए धेरै धेरै बोल्नेले चाहिँ काम गरेर रहेछ भन्ने त होइन रहेछ।
रह्यो अब अर्को कुरो के हो भने बोलेर काम नगर्नु र नबोलिकन काम गर्नुमा बोल्नु पर्दैन, काम गरेर देखाऊ। कम्तीमा स्वदेशमै नागरिक राख्न सक्ने हैसियतको चाहिँ उत्पादकत्व उत्पादन क्षेत्रलाई चाहिँ प्रोत्साहन दिँदै देश र जनतालाई चाहिँ नि स्वदेशमै बस्ने वातावरण बनाइदियो भने यो वृद्धाश्रम र धर्मशाला हुँदैन थियो। यसबाट जोगाउनुको लागि बालेन शाह गयो भने पक्कै सुरुवात हुन्छ जस्तो मलाई लाग्छ।
मान्छे बालेन शाह यो देशको भविष्य हो अबको, होइन?
अब के त युवा शक्तिको एउटा मार्गचित्र नै बालेन शाह हुन्।
के के गर्छन् बालेन शाह प्रधानमन्त्री भयो भने तपाईँलाई के के विश्वास?
सबैभन्दा पहिला स्वदेशमा उत्पादन, विदेशमा निर्यात गर्छन् पहिलो, र दोस्रो भनेको विदेशमा गएका युवाहरूलाई स्वदेशमै रोजगारीको सिर्जना भइसकेपछि विदेशबाट फर्काउने काम गर्छन्। दोस्रो, अब बाँकी त देशमा आवश्यकता अनुसार सबै कुरा एकपछि अर्को परिपूर्ति गर्दै जाने कुरा हो नि त।
हजुर।
सबै एकैचोटि खाका के के गर्छन् भनेर तयार गर्नुभन्दा पनि काम गरेर देखाएर यो यो गरे भन्नु चाहिँ बुद्धिमानी हुन्छ।
बालेन शाहको, रासपाको, रवि लामिछानेको केही भिजन छैन पनि भन्छन् मान्छेले, के हो खास तपाईँले बुझेको भिजन के हो?
हो। अब एकचोटि यो देशको बागडोर सम्हाल्नलाई बालेनलाई प्रधानमन्त्री, रविलाई गृहमन्त्री र स्वर्णिमलाई अर्थमन्त्री दिएर 5 वर्ष यिनीहरूको पुच्छर निमोठेर काम लगाउनुपर्छ, भएन भने यिनीहरूलाई अर्कोचोटि सदाको लागि विस्थापित गर्नुपर्छ।
ए भन्नाले एकचोटि चाहिँ अवसर दिनुपर्छ, त्यसपछि गर्न सकेन भने यिनीहरू जति नालायक बरु काङ्ग्रेस एमाले भन्दा पनि नालायक हुन्छन्, खेदिन्छन् जनताबाट भन्न खोज्नुभयो।
हजुर, होइन, यिनीहरूले कामै गरेन भने यिनीहरूलाई दिनुपर्छ भन्ने त होइन नि त। तर के भने 30 वर्ष 35 वर्ष देशमा केही गर्न नसकेकाहरूलाई, भ्रष्टाचार मात्र गरेकाहरूलाई पन्साउनु पर्छ, पाखा लाउनु पर्छ र जो भ्रष्टाचार गरेर अकुत कमाएको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ र त्यही पैसाले चाहिँ देश विकास गर्नुपर्छ।
हजुर हजुर। त्यो सम्भव होला त्यसो भए?
किन नहुनु? भ्रष्टाचारीलाई दोषी करार गर्नलाई गाह्रो छ, निर्दोषलाई पो दोषी करार गर्नु भएन त रवि लामिछाने जस्तो।
हो हो।
दोषीलाई दोषी भन्न त पाइन्छ, दोषीको सम्पत्ति राष्ट्रियकरण गर्न त पाइन्छ। हो, जस जसले गलत गरेका छन्, जस जसले चाहिँ खाली खुट्टा आएर चाहिँ महल बनाएका छन्, प्राडो चलाएका छन् र ऐस आराम र चाहिँ आलिसान बङ्गलाको चाहिँ सिर्जना गरेका छन्, तिनका आय स्रोत र त्यो राजस्व नबुझाइकन जोडिएको सम्पत्तिलाई राष्ट्रियकरण गरिदिए भइगयो नि।
हो।
त्यसैबाट देश ढुक्कसँग 5 वर्ष बनाउन पनि सक्छन्, बन्छ पनि।
झापा 5मा तपाईँले केपी ओलीलाई बालेन शाहले हराउँछन् भन्नुभयो, तर केपी ओलीले हालै एक अभिव्यक्तिमा यदि मलाई चाहिँ धाँधली गरेर हराइए त्यो स्वीकार्य छैन, यसको अर्थ म चुनाव हारेँ भने मलाई त्यो मत परिणाम स्वीकार्दिनँ, म स्वीकार्दिनँ त्यो मत परिणाम भन्ने कुरा गरेका छन्।
हजुर हजुर,
त्यसले त द्वन्द्व हुने भयो, उनले हारे भने त मत परिणामै नस्वीकार्ने भन्ने कुरा गरे नि त।
त्यस्तो होला। चुनावमा जाने, चुनावमा भाग लिने, चुनावमा भाग लिइसकेपछि उम्मेदवार दिने, उम्मेदवार दिएर चाहिँ नि मत माग्न घर दैलो जाने, जनताले बेस गरी गाली गरेर फरक्क फर्केर आएर घर आएर पुरपुरामा हात लाएर निहुरेर अब मैले हारेँ भनेदेखि म यो मान्दिनँ भने हार्ने कुरो त निश्चित भइसक्यो त।
हार्ने कुरा निश्चित भयो, केपी ओलीले स्वीकार गर्नै पर्छ त्यसो भए मत परिणाम।
जनताले हामी होइन, सुन्नुहोस् न, जनताले दिन्न भनिसके त के हो त? अब जनताले हामी तँलाई भोट दिँदैनौँ, यसकारण अहिले चाहिँ हामी बालेन शाहलाई दिन्छौँ। एकजना 95 वर्षको बुवा हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ एकजना मान्छेले सोधिरहनु भएको छ, बा तपाईँ कसलाई भोट दिनुहुन्छ? पटक पटक केपीलाई दिएको हो, यस पटक चाहिँ बालेनलाई हेर्छु भन्नुभयो। अनि तपाईँ करकापमा त होइन नि भनेर फेरि प्रश्न गरिरहेछ के त्यहाँ।
हो हो।
मलाई कसैको करकाप छैन, म बिरामी भएर सुतेको कसले करकाप गर्नु, सोधेको कुरा चाहिँ मैले उत्तर दिएको हुँ, मेरो खुसीले दिने हो भन्नुभयो। यसको मतलब 95 वर्षको बुवालाई अहिले मत परिवर्तन गर्नु परेको छ।
ए भन्नाले उहाँलाई वृद्ध भत्ता एमाले भन्छ नि, हामीले वृद्ध भत्ताको सुरुवात गरे हो, हामीले वृद्ध भत्ता सामाजिक भत्ता उपलब्ध गरायो भन्छन् नि, त्यसले पनि प्रभाव पारेन ती वृद्धलाई।
हजुर,
त्यसो भए
मलाई एउटा कुरो चाहिँ यो सामाजिक सुरक्षा भत्ताको विषयमा पटक पटक सामाजिक सञ्जालमा के पाइन्छ भने मैले गरेको, हामीले गरेको, एमाले गरेको भनेर आउँछ नि, यो सुन आउँछ नि।
हो, उनीहरूले क्रेडिट लिन खोज्छन्। हो।
मलाई यो एकदम नितान्त गर्नै नहुने शब्द र उठाउनै नहुने प्रश्नको उत्तर जस्तो लाग्छ।
किन?
यस कारणले कि राज्यको स्रोत साधनलाई जनता सामु फर्काइदिएको मात्र हो।
हो हो।
हिजो हामीले 100 रुपियाँ राजस्व तिर्दै गरेको ठाउँमा अहिले 5000 तिर्नुपर्छ, अनि उनीहरूले 4000 भत्ता दिन्छन् एकचोटि, अनि उल्टो हाम्रो पैसा कसको लियो त भन्दा छोराको पैसा लिएर बाउ र आमालाई भत्ता दिइरहेछ।
हो। हो।
त्यतातिर चाहिँ हाम्रो दिमाग गएको छैन। हामी बार बार उठाउने बेला चाहिँ के आवाज उठाउँछौँ त भन्दा होइन केपी ओली अथवा एमाले चाहिँ भत्ता दियो भनेर उठाउँछौँ कि केपी ओली एमाले भत्ता दिएको होइन, भत्ता कसले दिएको त भन्दा छोराको रासो बढी लिएर बा त्यो फिर्ता गरिदिएको हो कि।
हो। हाम्रै नागरिकै पैसा हो त्यो, राष्ट्रकै ढुकुटी हो। ए मान्छे यसमा एमालेलाई कुनै क्रेडिट दिइरहनु पर्दैन, वृद्धहरूले बुझिसकेको छ नि हो।
त्यस कारणले एमालेलाई क्रेडिट पर्दैन, त्यसको दिनु
मान्छे एमालेलाई भोट दिँदैन, केपीलाई भोट दिँदैन झापाली जनताले।
अहिले सुन्नुहोस् न,
त्यसो भए पराजयको मात खुवाएर पठाउँछन् केपीहरूलाई।
एउटा कुरो त 64 पनि त भएको हो नि, 64मा पनि बा
64 पनि हारे उनीहरूले, 48 देखि निरन्तर जिता चाहिँ 8 चोटि चुनाव लडे, 7 चोटि जिते, एकचोटि 64मा हारे भन्ने कुरा आयो।
हो भनेपछि 64मा हारे, अहिले 8-12 पर्यो, अहिले पनि हार्छन्।
ए 8-12 परे हार्छन्।
त्यस कारणले हार्छ।
ए यो के ज्योतिषीय विज्ञान हो माधव सर?
अब हेर्नुहोस् न, हाम्रो चाहिँ त्यस्तो चलन छ नि त, 8-12 त त्यति राम्रो अङ्क होइन भनिन्छ, हार्ने सम्भावना बढी।
त्यो गलत समय चलिरहेछ केपी ओलीको अहिले।
यो अहिले शनि उच्च भएका बेलामा पक्कै पनि प्रभाव परिहाल्छ। यसबाट अहिले देशमा जुन आयो सङ्कट, उहाँहरूको जुन दुई तिहाईको दम्बले ल्याएको शनिको चाहिँ शनि र राहुको लडाइँमा चाहिँ नि राज्य सञ्चालकहरू पनि मतिभ्रष्ट भएर चाहिँ नि होइनलाई पनि हो बनाएको कारणले यस्तो अवस्था आएको।
त्यहाँ त फेरि झापा 5मा हामी केपी ओली र बालेन शाह दुवैलाई हराउँछौँ, जमानतै जफत गराउँछौँ भनेर पूर्वबाट उदाएको नेता हर्क साम्पाङले भनिरहेछन्।
एउटा कुरो के हो भने जो त्यो क्षेत्रमा जतिजना उठ्नु भएको छ अथवा पूर्वाञ्चलभरि जति उठ्नु भएका छ सबैजनाले जित्नको लागि उठ्या, त्यो मध्ये एउटा विजेता, अर्को उपविजेता, अरू त हारेकै हो नि त।
हो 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 हो
विजेता र उपविजेताको मात्रै नाम आउँछ होइन,
हो। विजेता र उपविजेता को हो त त्यहाँ झापा 5?
अनि एउटा विजेता अर्को उपविजेता, दुईजनाको नाम अहिले प्रतिस्पर्धामा आइरहेको छ नि।
होइन, केपी ओली र बालेन शाह दुवैलाई हराउँछौँ भन्नुभएको छ कि हर्क साम्पाङ?
त्यही त मैले भने दुईटा प्रतिस्पर्धामा आएको छ भने तेस्रो पक्ष पहिलो हुन सक्छ कि सक्दैन, दौडिँदाखेरि थाहा हुन्छ।
तेस्रो पक्ष हो श्रम संस्कृति पार्टी, हर्क साम्पाङ तेस्रो पक्ष हो त्यहाँ झापा 5मा।
अहिले त मैले भन्दाखेरि के भने पूर्वाञ्चलबाटै उदाएको भएर तेस्रो भनेको, नत्र त उहाँ त भर्खर जन्मिनु भएको पार्टी हो, कहाँ तेस्रो भन्न पाइन्छ?
त्यसो भए त नयाँ पार्टी हो नि होइन, सबैभन्दा नयाँ पार्टी हर्क साम्पाङको पार्टी।
हो, त्यही भएर पछाडि हुनुपर्थ्यो। अझ मैले तेस्रो
सबैभन्दा नयाँ पार्टीलाई विश्वास गर्नु पर्ला नि त जनताले।
यस्तो हो, पहिलो पार्टी काङ्ग्रेस एमाले, दोस्रो पार्टी माओवादी रासपा, तेस्रो पार्टी हर्क साम्पाङ श्रम संस्कृति र उज्यालो गर्दै लैजानुहोस्,
श्रम संस्कृति पार्टी हो चरण चरणमा होइन, तह तह हो।
दुई दुईवटा दुई दुईवटा लैजानुहोस्, हुँदाखेरि पनि चौथोमा होइन, सामान्यभन्दा सामान्य।
मान्छे ए
अब हिजोको काङ्ग्रेस एमालेलाई परास्त गर्दै माओवादी उछिनेर आयो, माओवादीलाई पनि परास्त गर्दै अहिले रासपा अगाडि जाने तयारीमा छ। अहिलेसम्मको परिणाम त त्यही देखिएको छ।
हो
पहिलोचोटि को थियो? काङ्ग्रेस थियो, त्यसपछि एमाले गयो, एमाले र काङ्ग्रेसका चाहिँ लडाइँ तछाड मछाड हुँदाहुँदै माओवादीले उछिट्याइदियो।
हो
अनि फेरि तालमेल तालमेल गर्दै कसैको साख जोगाएका छन्, कसैका साख पनि खुस्किएका छन्, कसैले राष्ट्रिय बन्न पाए, कोही अराष्ट्रियमै सीमित भए।
हो
ती सबैलाई मेन्टेन गर्दै अहिले साँच्चै नै अर्को शक्ति को उदायो त भन्दा रासपा। अबको वैकल्पिक शक्ति, ठुलो शक्ति र साँच्चै यो देशको एकचोटि शासन सत्ता सम्हाल्न सक्ने हैसियतमा पुगेको रासपा।
रासपा नै हो अब। त्यसो भए रासपा पहिलो पार्टी भन्छ, ढुक्क हुनुहुन्छ होइन?
एकदम अब एकदमै
होइन, हर्क साम्पाङ कस्तो नेता हो ठ्याक्कै भनिदिनुहोस् अहिले।
यस्तो हर्क साम्पाङ कस्तो नेता भन्दा पनि हर्क साम्पाङ हिजो धरानका मेयर हुँदाखेरि उनले गरेका कामलाई मैले पटक पटक सामाजिक सञ्जालमा नै भनेको छु, राम्रा काम गरेका छन्। जो अहिले केन्द्रीय नेता भइसकेपछि बेला बेलामा ऊ आज अघि बिहान मैले हाम्रो पुण्यजीलाई पनि देखाएको थिएँ, लेखेको त्यो स्ट्याटस, यस्तो शब्द थियो, शब्द नै अहिले म यहाँ उच्चारण गर्न सक्दिनँ, त्यस्तो लेखेर हालिदिनु भएको थियो। यसको मतलब के हो भने त्यसरी जनतालाई चिड्याउनु हो भने उहाँलाई कस्तो नेता भनेर मूल्याङ्कन गर्ने, अन्यथा सबै राजनेता बन्न लागेकाहरू आफूले आफैलाई सम्मान गर्न सकेन भने अरूले हामीलाई सम्मान गर्छ भनेर कल्पना गर्न सकिन्छ?
के हर्क साम्पाङको त्यसो भए अभिव्यक्ति ठिक छैन, आचरण शैली ठिक छैन भन्न खोज्नुभयो?
उहाँले बोल्नुभएका अपशब्दहरू त्यसलाई सुधार्नुपर्छ छन् होइन।
अब शब्द बोल्नु भएको छ र के छ ठ्याक्कै भनिदिनुहोस् त।
यस्तो म सामाजिक सञ्जालमा उहाँको शब्द बोल्दिनँ, उहाँले लेखेर हालिदिनु भएको छ, तपाईँले उहाँसँग जोडिएर हेर्न सकिहाल्नुहुन्छ। त्यस्ता शब्दहरूले चाहिँ पक्कै उहाँको वेट घट्ने हो, बढ्ने होइन।
होइन, हर्क साम्पाङले भन्नुभएको छ हाम्रो भिजन छ तर राष्ट्रमा केही छैन भन्नुहुन्छ, लुसिफरवादी र एमसिसीवादीहरूको गठबन्धन हो भन्नुहुन्छ उहाँले।
यस्तो हो, हिजो जेन्जी आन्दोलनमा जतिखेर जेन्जी पुस्ताले चाहिँ नि परिवर्तन सरकारसम्म ढालेर परिवर्तन गरे, त्यसमा त्यही बालेन शाह नेतृत्वमा चल्दै गरेको टिममा आएर उहाँ 7औं नम्बरको प्रधानमन्त्रीको दावेदार बन्नुभएको थियो।
हो। सातौँ नम्बरमा, त्योभन्दा अगाडि छजना को को ठ्याक्कै भनिदिनुहोस् त अहिले।
हो, म सबैको त नाम लिन सक्दिनँ। पहिलो नम्बरमा बालेन, दोस्रो नम्बरमा सुशीला कार्की, 4 नम्बरतिर हो कि क्या हो कुलमान घिसिङ, त्यस त्यो अब 3 नम्बर, त्यही त मैले सबै ठ्याक्क भन्दिनँ, मलाई थाहा भएको मध्ये 7औं नम्बरमा हुनुहुन्थ्यो त त्यही।
3 नम्बरमा को थियो त? 7औं नम्बर धेरै पछाडि पार्नुभयो नि त तपाईँले।
त्यो बेलाको कसैले त्यो स्क्रिनसट राखेको छ भने भेट्न सकिन्छ।
तर हर्क साम्पाङले त त्यहाँ डिस्कर्डमा छलफल हुँदाखेरि मेरो धेरै भोट आएको थियो भनेर योभन्दा अगाडि त उहाँले सामाजिक सञ्जालमा त्यो प्रमाणसहित ल्याउनु भएको थियो त।
हो, 8000 चान्चुन सुशीला कार्कीको थियो भने अब उहाँहरूको कति आएको थियो भन्ने कुरो अहिले मैले मात्रै त भन्न सक्दिनँ, तर पनि उहाँ 7औं नम्बरमा हुनुहुन्थ्यो भन्दाखेरि पक्कै उहाँले त्यो बेलामा प्रधानमन्त्री पाउनुभएको भए लुसिफरहरूको पछि लाग्नुहुन्थ्यो उहाँ, नपाएको कारणले लुसिफर नाम राख्नुभएको
ए त्यस्तो हो कुरा?
होइन, नत्र किन आउनुभएको त प्रधानमन्त्री खान?
होइन, अप्ठ्यारो परेको बेला देशलाई सम्हाल्छु भनेर उहाँ आउनुभयो नि त, अगाडि बढ्नुभयो नि त, पद लोलु भन्न खोज्नुभयो तपाईँले?
कसो यस्तो हो, बस त्यस्तो हो कि सुन्नुहोस्, होइन, पद नपाएपछि गाली गर्न पाइन्छ त? त्यही पदमा आएर आउने बेलामा बालेन शाह ठिक, त्यही पद नपाएर जाने बेलामा गइसकेपछि बालेन शाह गलत।
भनेपछि अब रासपाको विकल्प छैन माधव सर यो देशमा अब?
यो अहिलेको देशभरिको माहौल हेर्दा पक्कै पनि विकल्प अब रासपा बेगर अरूको छैन।
अहिले त होइन, गगन थापा फेरि काङ्ग्रेसको नयाँ नेतृत्वको रूपमा अगाडि आए, गगन थापा काङ्ग्रेसको सभापति बने, त्यो हिसाबले अब काङ्ग्रेस पहिलो पार्टी बन्छ, हामीसँग स्पष्ट रोडम्याप छ देश बनाउने भनिरहेको छ नि त गगन थापा।
हजुर,
गगन थापालाई भावी प्रधानमन्त्री भनेर नेपाली काङ्ग्रेसले भनिसक्यो।
यस्तो हो नि त, काङ्ग्रेसले भावी प्रधानमन्त्री भन्नु, गगन थापा नयाँ सभापतिमा चाहिँ छ नि आउनु, युवा पङ्क्तिको चाहिँ नि जुन सम्मान गर्दै चाहिँ नयाँ समाजसँग जानु, त्यो पक्का राम्रो कुरो हो।
हो हो
तर एउटा कुरो चाहिँ के हो भने अहिले जुन अवस्थामा देश अगाडि बढेको छ, पक्कै पनि रासपा मय अवस्थामा देश छ।
हजुर।
यसमा विपक्षको भूमिका निर्वाह गर्ने हैसियतमा बस्न सक्ने गरी आउनुपर्ने अवस्था कसको छ भन्दा काङ्ग्रेस एमाले माओवादीको छ।
हो हो।
किनकि हिजो काङ्ग्रेस र एमालेको दुई तिहाईको दम्मले यो अवस्था आएको। यदि घमण्ड नगरेको भए देश जल्दैन थियो, सत्ता ढल्दैन थियो। जो आफै सत्तामा बसेर आफैले कर्तव्य निर्वाह गर्न नसकेको कारणले यो अवस्था आएको हो।
भनेपछि गगन थापालाई के नेपाली जनताले पत्याउँदैन र?
अब यस्तो छ, गगन थापालाई यस कारणले पत्याउन सक्ने अवस्था छैन, जो उनी पटक पटक तीन चरण चाहिँ सत्तामा बसेर देश र जनताका लागि, देश र जनताको पक्षमा नबोलेर दल र दलको दलदलमा फसेर बोलेका कारणले उनलाई विश्वास गरिहाल्ने आधार छैन अहिले।
किन? कङ्ग्रेस पहिलो पार्टी बन्दैन अब?
कसरी पहिलो भन्नु, अब त दोस्रो हो कि तेस्रो हो भन्ने।
होइन, नयाँ नेतृत्व आयो नि त, गगन थापा आयो नि त अब।
गगन थापा आए त दुई खेमा छैन। हिजो देउवा पक्ष खोइ, असन्तुष्ट पक्ष खोइ, त्यस कारणले दुवै पक्षले त पराजित हुन्छ। त्यहाँबाट आउने भनेको त को हो त भन्दा केही छनौट भएर आउनेहरू नै जित्छन्, अन्यथा हेर्नुहोस् काङ्ग्रेसमा दुई खेमा छ, एउटा हराउ
विचाराधीनै छ मुद्दा पनि आधिकारिक।
एउटा हराउ एउटा जिताउवाला छ, दुई खेमा
ए मान्छे देउवा पक्षले काङ्ग्रेसको अहिलेको गगन थापाको पक्षका उम्मेदवारलाई हराउनुतिर लाग्छन्?
होइन। हामी केही क्षेत्रमा जाँदाखेरि काङ्ग्रेसका जो नेता कार्यकर्ताहरूले खुलेर भन्नुभएको छ हामी फलानाको पक्षमा भोट माग्दैनौँ भनेर, त्यसको परिणाम के हुन्छ?
हो हो।
हारिन्छ। अनि अर्को दोस्रो, जहाँ एमाले आफैमा तीन खेमामा बाँडियो नि, एक खेमा विद्या भण्डारी पक्ष, अर्को खेमा ईश्वर पोखरेल पक्ष, अर्को खेमा केपी ओली पक्ष, तीन खेमामा बाँडिँदै गर्दा अझ भीम रावलसँग असन्तुष्ट भएका ग्रुप त थुप्रै छन् भने तीन खेमा बाँडिँदाखेरि त्यो पनि त बाँडिने मत कहाँ जान्छ भन्दा अहिले वैकल्पिक शक्ति रासपामा जान्छ।
हजुर हजुर। हो। ए हजुर हजुर।
काङ्ग्रेस फुट्यो रासपामा, एमालेको असन्तुष्ट रासपामा, अनि जो माओवादी हराएर नेपाली कम्युनिस्ट पार्टी बन्यो नि, नेपाली कम्युनिस्ट पार्टी फेरि त्यसबाट असन्तुष्ट भएको कहाँ जान्छ?
हो हो।
रासपामा। अहिले त रासपालाई त साँच्चै चिठा परेको छ।
ए सबै असन्तुष्टहरूको मत त्यहीँ जान्छ।
यो बेलामा रासपाले जित्न सकेन, रासपाले सरकार बनाउन सकेन भने फेरि कहिले बनाउन पनि सक्दैन।
ए यो नै अन्तिम अवसर हो उनीहरूका लागि,
अहिले यो जस्तो चुनौती र चाहिँ
यो चुनौती पनि अवसर पनि हो यो।
अवसर कहिले पाउनु?
त्यस्तो छ भनेपछि कङ्ग्रेस सभापति अब गगन थापा लडेको ठाउँमा रासपामा प्रवेश गरेका डाक्टर अमरेश कुमार सिंह कुनै बेला नेपाली काङ्ग्रेसको नेता थिए उनी, नेपाली काङ्ग्रेसको तर्फबाट सांसद पनि भए, त्यसपछि स्वतन्त्र भए, फेरि अहिले रासपा प्रवेश गरेर सर्लाही 4मा उम्मेदवारी दिएका छन् उनले।
हजुर हजुर हजुर
गगन थापा पनि त्यहीँबाट दिएका छन्।
हजुर।
गगन थापालाई हराएन भने म आत्मदाह गर्छु भनेका छन् उनले।
होइन, मैले यो विषय त पटक पटक उठ्दाखेरि भन्ने गरेको छु, तिमी देश र जनताको लागि न्याय दिन लडेका पात्र हौ, तिमी रासपाको क्यान्डिडेट पनि हौ। अहिलेको जित भनेको अमलेश कुमार सिंहको मात्रै नभएर देश र जनताको पनि पक्षमा जित हुने भएको कारणले तिमीले जित्दाखेरि पनि देश र जनताले जित्छ, तिमीले हार्दाखेरि पनि देश र जनताले हार्छ।
हजुर,
त्यस कारणले यो आत्मदाह गर्छु मर्छु भन्ने खालको अभिव्यक्ति चाहिँ दिनु पनि हुँदैन, दिएको पनि फिर्ता लिनुपर्छ भन्ने चाहिँ अमलेश कुमार सिंहलाई मेरो सुझाव छ।
सुझाव होइन, मान्छे यस्तो यस्तो अभिव्यक्ति दिनु हुँदैन।
र रह्यो अब हजुर, यस्तो निर्णय गर्न पनि हुँदैन, गर्न पनि पाइँदैन। रह्यो अर्को कुरो के हो भने अमलेश कुमार सिंह पक्कै पनि विजय हासिल गर्ने अवस्थामा छन्, विजय हासिल गगनलाई हराउँछन्।
गगनलाई हराउँछन् अमरेश कुमार सिंहले।
अमलेश कुमार सिंहको जित हुने निश्चित छ,
अमरेश कुमारले जिते पछाडि त माधव सर गगनलाई त भर्खरै पार्टी अब विशेष महाधिवेशनबाट नेतृत्वमा आएकै पार्टीकै नेतृत्व छाड्न दबाब पनि पर्ला त होइन? कसरी हेर्नु भएको छ?
पर्दैन।
यता जनअनुमोदनबाट अझ जनताबाट अनुमोदन नहुने, जनताबाट पराजित हुने, जनताको मतबाट जित हासिल गर्न नसक्ने, यता पार्टीबाट पनि तिमी कहाँ यताउता अब महाधिवेशन नै अवैधानिक तरिकाले गर्यो भनेर देउवा पक्ष कराइरहेछन् भन्नाले उनीहरूलाई बल पुग्ला नि त होइन?
हजुर,
जनताले उनलाई जिताएनन् भने त।
एउटा कुरो चाहिँ के हो भने गगन थापा चाहिँ जुन बेलामा पार्टी विशेष महाधिवेशनबाट पार्टी सभापति भए नि, पक्कै पनि उनको लागि यो अवसर पनि हो, चुनौती पनि हो।
हो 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 हो
के हो भने वैकल्पिक शक्ति, युवा शक्तिले देशको शासन सत्ता कब्जा गर्न तयारी हुँदै गरेको अवस्थामा गगन थापाले विशेष महाधिवेशनबाट युवा शक्तिलाई नलगेको हो भने त योभन्दा पनि धेरै सङ्कट थियो काङ्ग्रेसभित्र, जो त्यसलाई चाहिँ क्यास गर्नको लागि चाहिँ पक्कै गगन थापाले खेलेको भूमिका राम्रो छ पार्टीभित्रको लागि।
हो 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 हजुर
तर त्यसलाई चाहिँ के हो भने दुई पक्ष तीन पक्ष हुन्छ नि त, एउटा संस्थापन पक्ष, अर्को चाहिँ गगन थापा पक्ष र अर्को असन्तुष्ट पक्ष, तीन पक्ष लाग्दाखेरि चाहिँ के हुन्छ त भन्दा गगन थापालाई पनि सङ्कट छ भन्ने कुरो चाहिँ बुझिन्छ।
हो सङ्कट छ होइन गगन थापालाई।
हजुर
अब चितवन 3 को कुरा गरौँ। चितवन 3 मा सोभिता गौतम र रेणु दाहालको एकदमै चर्चा हुने गर्छ।
हजुर
त्यहाँ दुईटा नेत्रीहरू दुवै आशा लाग्दा अब एकजना नेत्री रेणु दाहाल त त्यहाँ भरतपुरमा सफल मेयरको रूपमा भन्ने हिसाबले चर्चा हुने गर्छ, उहाँले काम राम्रो गर्नु भन्ने हुन्छ।
हजुर हजुर
यता फेरि सोभिता गौतम पनि कानुन जानेको बुझेको पढेकी लेखेकी नेत्री हुन् भन्ने कुरा छ।
हजुर हजुर।
तपाईँले रोज्नु पर्दा सोभिता गौतम रोज्ने कि रेणु दाहाल रोज्ने?
मैले चाहिँ एउटा कुरो के भन्छु भने जुन जिम्मेवारीको हिसाबले सङ्घीय संसदमा कानुन बनाउन जानुपर्ने भएको कारणले सोभिता गौतम चाहिँ कानुन बनाउन सक्ने हैसियतको भएको कारणले, कानुनविद भएको कारणले केन्द्रमा सोभिता गौतम चाहिन्छ।
हजुर,
जो अब रेणु दाहालले पनि भरतपुर महानगरपालिकालाई चाहिँ केही गरेको भन्ने पाउँदाखेरि चाहिँ राम्रै गरेको बुझिन्छ
तपाईँले रेणु भनेपछि रेणुले नरोजेर सोभितालाई रोज्नुहुन्छ, तर सबै के कानुन पढेकै हुनुपर्छ र सांसद बन्नको लागि?
एकदमै। यस्तो हो, कानुन बनाउनलाई त सांसद चाहिने हो नि, कानुन पढेको। तर यहाँ त हो, तर कुरो के हो भने अहिले रवि लामिछाने जुन अवस्थामा आफू ब्याक भएर प्रधानमन्त्रीको चाहिँ अफर कसलाई दिए त भन्दा बालेनलाई दिए नि।
रवि लामिछाने त +2 पनि पास गरेका छैनन् त, त्यसो भए त। हो
त्यसको कारण के हो भने अब जाँदाखेरि त्यस्ता जाउन्, विज्ञ जाउन् भन्ने हिसाबले त त्यो तयारी गरे हो नि।
हजुर।
पक्कै पनि कानुन बनाउनको लागि कानुन पढेका जानुपर्छ भन्दा के आपत्ति भयो र? अनि अर्को रेणु दाहालले चाहिँ मेयर चलाउँदै केन्द्रमा आउँदाखेरि ठुलै उपलब्धि हासिल हुने, अरू केन्द्र आउँदाखेरि चाहिँ उनीहरूले केही गर्न सक्दैन भन्ने हुन्छ होला र?
काठमाडौँ 2बाट किन जानुभयो सोभिता गौतम? यहाँ केही गर्न सक्नु भएन, यहाँका जनताहरूको प्रश्नबाट घेरिन्छन्, त्यही डरले उहाँ चाहिँ रेणुसँग हार्न गएकी हुन् पनि भन्छन् कतिपयले। के हो खासमा?
यस्तो मलाई चाहिँ के लाग्छ भने केन्द्रीय नेतृत्व गर्नेहरू भनेका सबैतिरबाट जुझ्ने हो, लड्ने हो र भिड्ने हो।
हो
हार्ने जित्ने भनेको कुरो त त्यो मैदानमा गएपछि छँदैछ। पक्कै पनि राजनीतिक प्रतिशोधका हिसाबले नभएर प्रतिस्पर्धाका हिसाबले जाँदाखेरि जो जहाँबाट पनि लडिएको छ नि त। त्यसो त काठमाडौँबाट हार्नकै लागि गगन थापा चितवन गएका हुन् त, के सर्लाही गएका हुन् त?
प्रश्न त उठ्छ नि हैन?
होइन हो। त्यस्तो गगन जाँदाखेरि चाहिँ जित्नका लागि हुने, सोभिता जाँदा चाहिँ हार्नकै लागि भन्ने हुन्छ र सोभिता पनि त्यहाँबाट जित्छु भनेर गएको र प्रचण्ड एक ठाउँबाट अर्को ठाउँमा जानु भएन, जित्नका लागि गएको, हार्नको लागि होइन। त्यस कारणले यस्ता कुराहरू बजारमा आउने कुरा भन्दा पनि यथार्थमा के हुन्छ भने प्रतिस्पर्धामा लड्ने ठाउँमा कसले जित्छ कसले हार्छ भन्ने कुरा दोस्रो पाटो हो।
हजुर, यहाँनिर अब अर्का नेत्रीको कुरा गरौँ, रामकुमारी झाँक्री।
हजुर हजुर
भर्खरै मात्र माघ 11 गतेको राष्ट्रिय सभाको निर्वाचन मार्फत उनी राष्ट्रिय सभा सदस्य पनि बनिन्।
हजुर
नेकपा एमालेको तर्फबाट उनी एक्लै समाजवादीमा थिइन् र पछि नेकपा एमाले प्रवेश गरिन् र अहिले नेकपा एमालेको नेत्री हुन्।
हजुर हजुर
उनले चाहिँ जस्तो राष्ट्रिय आविष्कार केन्द्र खोलेर चाहिँ होइन विज्ञान प्रविधिमा लानुपर्छ यो देशलाई भनेर योगदान गरेका महावीर पुन जो अहिलेको मन्त्री परिषदमा यो अर्थमन्त्री सरकारमा पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भएर पछि फेरि उनले मन्त्रीबाट राजीनामा दिएर अब म्याग्दी 2बाट चुनाव लड्दैछन् होइन, उनले उम्मेदवारी दिएका छन्।
हजुर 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 हजुर
उनको विषयमा चाहिँ एउटा बेखुब मन्त्री समाजमा मागेर नपुगेर अहिले फेरि लड्न भिड्न खोज्दैछन् भन्ने हिसाबको अलि अपमानजनक भाषा शैली प्रयोग गरेका छन् महावीर पुनप्रति।
हजुर हजुर हजुर।
कसरी हेर्नु भएको छ तपाईँले? महावीर पुन कस्तो नेता हो? रामकुमारी झाँक्रीले भने जस्तै बेकुब मन्त्री हो नि त महावीर पुन?
सबैभन्दा पहिला यदि कोही मन्त्रीमा गनिन्छ भने एक नम्बरमा गनिने पात्रमा पर्छन् महावीर पुन। यस कारणले कि त लक्ष्मीप्रसाद देवकोटा थिए कि दोस्रो लक्ष्मीप्रसाद देवकोटा भनेका महावीर पुन हुन्, जो उनी आफू कार्यालयमै निवास बनाएर कार्यालयमै बसेर चाहिँ मन्त्रालय चलाउने पात्र एउटा, अनि अर्को मलाई केही चाहिँदैन, म सुरक्षा गार्ड पनि नराखिकन फुटुङ फुटुङ हिँडेर चाहिँ खाली हात हिँडेर चाहिँ आफ्नो जिम्मेवारी वहन गर्दै जो देश चल्दै गर्दाखेरि मन्त्री बनेका पात्र महावीर पुन, उनलाई बेकुब मन्त्री भन्ने रामकुमारी झाँक्रीसँग त्यति हैसियत पनि छ जस्तो लाग्दैन कि त्यो शब्द बोल्नलाई।
हजुर हजुर हजुर। हजुर हजुर। हो हो।
जो उनी विद्यार्थी नेता पनि हुन्, पढे लेखेकी पनि हुन्। पढे लेखेको मान्छे चाहिँ मूर्ख बन्छ भन्थे, धेरै पढेर मूर्ख बन्यो भन्यो भने त्यति पढे पनि कति छ नखोजौँ होइन।
मान्छे हो, रामकुमारी झाँक्री आफै मूर्ख हुन् त्यसो भए।
यदि महावीर पुनलाई मूर्ख भन्ने हैसियत छ त उनीसँग? कुन दार्शनिक हुन् उनी? आविष्कार केन्द्र जस्तै एउटा केन्द्र खोलेर चाहिँ देश र जनतालाई गरिबका छोरछोरीलाई रोजगारी र देशलाई आवश्यक पर्ने उत्पादकत्व उनीसँग छ त्यो क्षमता।
हो। होइन, वीरगञ्जको हेर्नु त लामो समयदेखि बन्द रहेको कृषि औजार कारखाना चलाउनुको लागि चल्न पनि थालेको छैन कतिपय त मेसिनहरू।
उनको सम्पत्ति बेचेर भनेपछि उनी चाहिँ मूर्ख, यिनी चाहिँ विद्वान होइन, उनी चाहिँ बेकुफ, यिनी चाहिँ विद्वान।
हो। बेकुफ भन्छन्, बेकुफ भन्दैछन्। होइन, उनी आफै हेर्नु त हिजो एमालेबाट छुट्दै गएर एकीकृत समाजवादी बनाउनु भने माधव कुमार नेपाललाई हात डुराउँदै लगे, आज बेला 3-4 वर्षपछि नै फेरि एमालेमै लाजै पचाएर गइन्।
त्यति मात्रै होइन, माधव नेपालको पार्टीमा गएका बेलामा केपी ओलीलाई बोलेको त्यो क्षुद्र शब्द हामी भए त त्यति निकाल्न पनि सक्दैनौँ, त्यति क्षुद्र शब्द छ।
होइन, सँगै बस्न पनि लाजै हुन्छ होइन?
भनेपछि अहिले त्यही केपी ओलीको पार्टीमा गएर राष्ट्रिय सभामा गइसकेको मान्छे
मान्छे के यो नुनको सोझो गरे उनले?
हो होइन, मानु पचाउने भनौँ न, अरू के भन्नु।
त्योभन्दा बढी भन्नु पर्दैन। अब जहाँ जहाँ अन्त्यमा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू चाहिँ राष्ट्रपाको उम्मेदवारहरू चाहिँ रूपन्देहीमा घर दैलो गर्दाखेरि त्यहाँ सहकारी पीडितहरूले राष्ट्रपा विरुद्ध नाराबाजी गरे, सहकारी पीडितहरूले चाहिँ त्यसका विरुद्ध नाराबाजी गरे भन्ने कुरा आयो, कसरी हेर्नु?
जहाँसम्म लाग्छ सहकारी पीडितहरूले नाराबाजी गरेको भन्दा पनि सहकारी पीडितको नाममा त्यहाँ चाहिँ रासपालाई असफल बनाउन र रासपाका कार्यक्रमलाई बिथोल्न गएका अरू दलका नेता कार्यकर्ताले विरोध गरेको भन्ने कुरो पाएको छु मैले चाहिँ।
ए त्यो भन्नाले भिजिल्यान्ते ग्याङ, घुसपैठ भएका ग्याङहरू
घुसपेट भएको ग्याङले चाहिँ त्यो नाराबाजी गरेको भन्ने कुरो पाएको छु मैले।
पीडितका नाममा कार्यकर्ता भन्न खोज्नुभयो,
पीडितको नाम लिएर गएका कार्यकर्ता कुनै दलले खटाएका कार्यकर्ता भनेर बुझिन्छ।
त्यही नै हो।
हजुर,
जहाँ जाँदै के भन्नुहुन्छ अन्त्यमा भन्नुहोस्?
सम्पूर्ण देश विदेशमा रहनुहुने सबैलाई आउँदै गरेको फाउन 21 को चुनावका लागि आफआफ्नो ठाउँबाट पक्कै पनि अहिले यो देशले जित्नुपर्ने भएको कारणले पनि हाम्रालाई होइन रामलाई जिताउनको लागि तपाईहरूको अमूल्य मत पक्कै पनि वैकल्पिक शक्तिमा खसाल्नको लागि अनुरोध गर्न आह्वान गर्छु सबैजनालाई।
हस्, धन्यवाद माधव सर यो समयका लागि।
हस्, धन्यवाद, नमस्कार।